हाम्रो ग्रुप मध्येको लक्की मान्छे उहाँ हुनुहुन्छ, किनकि उहाँलाई चाहिँ यो गाडी साउले गिफ्ट दिनुभएको छ। ल नयाँ सब्सक्राइबर दाइ पनि भेटाइयो एकजना यहाँनिर। गल्फ भनेको छ, रोयल नेपाल गल्फ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अफिस चाहिँ यही हो। अनि अब खेल्न जानु भने चाहिँ यहाँ हो गाइज, तपाईँले देखिराख्नु होला यो। तपाईँ योभन्दा महँगो गाडीको मान्छे यहाँ बिएमडब्लुमा आएर।
मलाई मनपर्ने चाहिँ बिएमडब्लु हो।
हो, जस होइन, यो यस्तो हुन्छ कि होइन होइन, यो आफ्नो कसैलाई केही मन पर्दैन कि अरू केही राम्रो लाग्ने हो। यहाँ ठ्याक्कै उहाँलाई त्यही लाग्यो।
RR Vlog 7.
Hello and नमस्ते, सबैजनालाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। अनि गाइज म पनि सन्चै छु। आज मैले गाइज आज गाडीमै आएर चाहिँ भ्लग स्टार्ट गर्नुको कारण के त भन्दाखेरि आज यो गाडी लिएर आएको नि त। यो गाडी त तपाईँहरूलाई थाहा छँदैछ, मैले भनिराख्नै पर्दैन होइन। यो चाहिँ मेरो one of the best car मध्येमा आउँछ यो, किनकि मसँग भएको यो दुइटा हो, एउटा चुज गर्ने त हो नि होइन। जस्ट गाइज आज गाडीमा मात्रै होइन कि म आज अफिसमा पनि आइसकेको छु। अहिले मैले अफिसमा आएर भ्लग स्टार्ट गर्नुको कारण चाहिँ के भन्दाखेरि बिहान भ्लग गर्नु पाएन, किनकि म बिहान ढिलो उठेँ होइन। ढिलो उठेँ भन्दा पनि काम धेरै भयो, अब नुहाइ धुवाइ गर्नु पऱ्यो, एक्सर्साइज होइन, यताउतादेखि लिएर गर्दा गर्दै मैले बिहान बिहान भ्लग फुटेज खिच्नै पाइनँ होइन। त्यही पनि मैले हिजो त प्रायः रुमको भ्लग बनाएको थिएँ मम्मीसँगको होइन। मैले हिजो ड्युटीको भ्लग बनाएको थिइनँ, आज भने ड्युटीको भ्लग बनाउँछु। आज सम्भवतः गाइज हामी गल्फ खेल्नको लागि एयरपोर्टभित्र जान्छौँ होला जङ्गलमा। के छ त्यो ठ्याक्कै भ्याउने नभ्याउने टाइमिङ थाहा छैन, तर त्यो मलाई जहाँसम्म लाग्छ गइन्छ होला जाउँ भन्ने कुरो छ। अनि अर्को कुरा भरे राति आयो जानु छ पार्टीमा। अहिले फेरि मेरो 5 स्टार होटल चाहिँ अनि पानी बँधेर जस्तो अब चिया खाजा खान पनि उहाँ पुग्छु टाइपको भइसक्यो, किनकि यो गत वर्ष नयाँ वर्ष लागेदेखि त म धेरैचोटि पुगिरहेको छु। सो त्यही भएको कारणले पनि भनेको। सो अहिले भने अब गाडी सफा गरौँ, खाना खाना खाउँ। म फाइनली अहिले एयरपोर्ट आइसकेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रोयल नेपाल गोल्फ क्लब भनेको छ होइन, गल्फ भनेको छ, रोयल नेपाल गल्फ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अफिस चाहिँ यही हो। अनि अब खेल्न जानु भने चाहिँ यहाँ हो गाइज, तपाईँले देखिराख्नु होला यो। यो चाहिँ पटो चट्ट सफा गरेर दामी बनाएको। यो खेल्ने कसरी के हो चाहिँ मलाई नि केही थाहा छैन होइन। जस्ट अब यहाँ के भिडियो बनाउन पाउँछ पाउँदैन थाहा भएन, एकदमै खतरा रहेछ यार। यहाँनिरबाट के भन्छ त्यस पछाडि थाहा हुन्छ। भिडियो बनाउन पाएन भने पनि केही गुनासो छैन, आइ त पुग्यो यहाँ जस्ट होइन। सो गाइज एकछिन गल्फ पनि खेल्यो, तर पानी पऱ्यो गाइज, कहीँ नभएर। अनि त्यस पछाडि म चाहिँ आएँ, पानी पऱ्यो नि त होइन। अनि अब म भन्दा नि एकछिन ट्राई गरेँ हो, खास भने सर खेल्ने हो नि त यहाँ। अनि फेरि नयाँ जोइन गरेँ हो यहाँ, पहिला खै कता हुनुहुन्थ्यो अरे। अनि मैले पनि एकछिन ट्राई गरेँ, मेरो बसको काम रहन्छ यो। एक खेप दुई खेप त हामी हेरेँ, तर त्यहाँ भिडियो बनाउनु पाइनँ मैले। अनि पानी परेर म अहिले आएँ, अब भनेदेखि लागिन्छ यहाँबाट। सो गाइज म अहिले अफिसमा आइसकेँ। अनि आएर मैले एउटा चाउचाउ पनि बनाएर खाएँ गाइज। अलिक भोक लागिरहेको थियो नि त, एउटा मात्रै खाएँ फेरि आज चाहिँ। अनि गाडीको हालत त्यस्तो छ गाइज, पानी परेर अघि, अहिले चाहिँ घाम लागिरहेको छ मर्ने गरेर फेरि। ओहो, अब भनेदेखि म जान्छु कहाँ भन्दाखेरि दरबारमार्ग जान्छु शेर्पा मलमा, त्यहाँबाट सामान लिनु छ। अनि त्यहाँबाट म सिधै जान्छु हायत प्लाजामा, जुन सोल्टीदेखि उतापट्टि छ। जानुपर्ने म यता हो गाइज है हार्डरोकमा, तर त्यहाँनिर पार्किङ छैन गाइज होइन, त्यही भएर म छिर्दैछु यहाँ होटल अन्नपूर्णमा। कोही चिनेको मान्छे भेटायो भने टेन्सन लाग्छ यार फेरि। सो गाडी यहाँ छ्यास्स एक ठाउँ राखिहालौँ गएर, अनि एउटा सामान लिनु छ मलाई शेर्पा मलबाट। अनि त्यस पछाडि चाहिँ अनि हामी जान्छौँ सर। र मेरै नाममा एउटा चिठी पठाएकी रहेछौ, विवाह गर्ने तिथिमिति पठाएकी रहेछौ। पत्र पढे यस्तो लाग्यो खै कसरी बाँच्छौ तिमी, पत्रसँगै मुटु जेटी पठाएकी रहेछौ। गाइज यो मैले 3 एपिसोड अगाडिको भ्लगमा मैले तपाईँहरूलाई यो देखाएको थिएँ। योभन्दा अगाडिको भ्लग हुन्छ नि, 2 एपिसोड भ्लग अगाडि यो लेखेर मैले सुनाएको थिएँ हजुरहरूलाई भ्लगमा। यसको पार्ट 2 म लेख्दैछु अहिले। तपाईँलाई त्यो कस्तो लागेको अन्तिमसम्म भिडियो हेरेर त्यो हेर्नु भएको थियो कि थिएन तपाईँहरूले? अहिले चाहिँ म आइसकेको छु हायत प्लाजा, यतापट्टि देख्न सक्नुहुन्छ म चाहिँ पार्किङमा छु। कति हल्का यार यो पनि। अझ यहीँ रात पर्छ गाइज। अनि यहाँ साथीभाइहरू को को आउनुहुन्छ होला, म एकछिन यति पार्किङमा बसेर वेट गर्छु। सो गाइज मैले सम्पूर्ण दाइहरूलाई यहाँ भेट भइसक्यो सबैजनालाई। अनि एउटा स्पेसल गाइज के छ भन्दाखेरि हाम्रो ग्रुप मध्येको लक्की मान्छे उहाँ हुनुहुन्छ, किनकि उहाँलाई चाहिँ यो गाडी साउले गिफ्ट दिनुभएको छ। गाडी पुरानो हो।
ताली बजाइदिउँ न यार।
के हो तपाईँ हावादारी गफ गर्दै हिँड्नु?
मिसुबिसीको गाडी यही हो दाइको। यस्तो हाम्रो ग्रुपमा यस्तो पनि ड्राइभरहरू छन् कि जसोमा साउले नै ड्राइभरलाई गाडी गिफ्ट दिएको, यो पहिलो रेकर्ड हो। यहाँ हाम्रो यता आउनु न, के अरे तपाईँको नाम के पो?
के भनिदिनु पर्यो किन के भनिदिनु पर्यो भन्नु न।
यो गाडी उहाँलाई दिएको हो कि होइन? यो दाइलाई दिएको हो कि होइन?
ए
किचक पार्टी दिनुपर्छ भनेर। अनि यहाँ हाम्रो दाइ हुनुहुन्छ, के पो तपाईँको नाम?
हजुर, मेरो नाम राजेश।
अलिक यता हेरेर बोल्नु फेरि म त। अनि हाम्रो रेगुलर भ्लग हेर्ने दाइ हुनुहुन्छ, हजुरको नाम त के पो भनेको थिएँ बिर्सेँ।
मेरो भीम तामाङ हजुर।
तामाङजी हुनुहुन्छ यहाँ, उहाँले जहिले भ्लग हेर्नुहुन्छ अरे। मलाई यहाँ भोजपुर त्यो चाहिँ मलाई थाहा छ।
मेरो चाहिँ घर भोजपुर हो। अनि के भन्छ त्यो हजुरले अघि कार भन्दै हुनुहुन्थ्यो, खोइ दिएको दिएको भन्ने जस्तो चाहिँ कुरा सुनेको, तर हो कि होइन?
के चाहिँ भ्लग हेर्नुहुन्छ नि? ल Thank you so much.
एकदम।
अनि हाम्रो अर्को दाइ हुनुहुन्छ, दाइको नाम?
जित गुरुङ।
दाइलाई चाहिँ मैले पहिलोचोटि भेट्दैछु, पहिला हुनुहुन्थ्यो यो ग्रुपमा?
थिएन।
थिएन, नयाँ हो। ल तपाईँलाई स्वागत छ हाम्रो ग्रुपमा।
मैले तपाईँको भ्लग चाहिँ हेरेको थिइनँ, के त भ्लग?
यो आरआर भ्लग 7।
ए ल ठिक छ।
ल नयाँ सब्सक्राइबर दाइ पनि भेटाइयो एकजना यहाँनिर।
के भन्ने हो? कुन चाहिँ आधार पर्यो?
यो म आरआर पऱ्यो। र तामाङ दाइको गाडी चाहिँ यही हो है। यो चाहिँ 100 पिस गाडी हो नेपालको, 2 पिस छ भनेर सुने मैले, राइट? 3 पिस छ, यो नेपालमा 3 पिस मात्रै गाडी छ अरे गाइज यो चाहिँ।
नेपालमा
अनि एउटा गाडी चाहिँ उहाँले चलाउनुहुन्छ यो चाहिँ। अब यहाँ अब गाडी हेर्ने हो भने त लग्जरियस कारहरू हेर्ने हो भने त कति कति नै। यो पुजियो भयो, यो लेक्सन भयो, यो BMW भयो। तपाईँ योभन्दा महँगो गाडीको मान्छे यहाँ बिएमडब्लुमा आएर
मलाई मनपर्ने चाहिँ BMW हो।
हो जस होइन, यो यस्तो हुन्छ कि होइन होइन, यो आफ्नो कसैलाई केही मन पर्दैन कि अरू केही राम्रो लाग्ने हो। यहाँ ठ्याक्कै उहाँलाई त्यही लाग्यो।
हेर्न राम्रो
तपाईँको नि BMW होइन? दुईवटा ल ठ्याक्कै यही कलर हो नि तपाईँको। इन्भर्स छ कि छैन? इन्भर्स नम्बर होइन? मात्रै ल्याइदिएर यहाँ टक्क दैला राखेर दुईवटा बिएमडब्लुको छेउमा।
दुइटा
पार्टी नखुवाउने भने त यार तपाईँ, पार्टी नखुवाउनु भने
डब्लु।
के छ हजुर?
आउनु यो भ्लग चाहिँ जहिले हेर्ने अनि क्यामेरामा चाहिँ देखिनै नमान्ने फेरि दाइले।
ए ठिकै छ, BMW हेर्दै
यहाँ यत्रो पार्किङ छ त यहाँ के? अनि तपाईँले हुनु पऱ्यो नि।
भाइरल खोइ।
भाइरल हुनु पऱ्यो नि, अब भाइरल नभएर होला कि देखिन नमाने दाइ चाहिँ।
होइन यहाँ भइरहेको
सो अनि गाई चाहिँ आज चाहिँ यहीँ रात पर्छ, यो ढुक्क छ हामीलाई होइन, किनकि सबै दाइहरूलाई पनि आज रात ढिला हुन्छ कि भन्नुभएको रहेछ सरहरूले, अनि मलाई पनि भन्नुभएको थियो। यहाँ आएको खास चाहिँ यो हाई प्लाजामा, प्लेसमा, प्लाजा भनेको छु
High class palace.
Place. Finally रुममा आइपुग्यो अहिले चाहिँ। अनि वाइफाई दिनभरि चलेको थिएन, अहिले चाहिँ भर्खरदेखि चल्यो अरे। मम्मीले अहिले मोबाइल हेरिराख्नु भएको छ। अनि मैले फोन गरेर भनेको थिएँ कि पैसै हालेको छैन यार, फेरि एक दिनको लागि लोन मागेको के हेर्ने, अब पछि रिचार्ज हालेपछि कति दिन मैले लोन मागेर चलाएको थिएँ त्यो कट हुन्छ। फेरि घर आइ नपुगी कसको फोन आयो? यस्तो यस्तो फेक आइडीबाट कल आउँछ यार मलाई भने। यो कसको हो नामै थाहा छैन, तर मेसेन्जरमा कल आइरहेको छ। अहिले उठाएर बोल्ने कुरो भएन फेरि मैले यस्तो मान्छेसँग। सो अनि आजको भ्लग पनि यतितिर व्यस्त गर्छु गाइज। मम्मीले चाँडै आइज भन्नुहुन्थ्यो, 9 बजे छ अहिले रातिको। दाल टमाटरको चटनी बनाउनु भएको छ, ढेँडो खाने अरे, पानी तताउँदै हुनुहुन्छ। अब ढेँडो खाने गाइज, भिडियो एडिटिङ गर्ने, सुत्ने। अनि आजको भ्लग कस्तो लाग्यो तुरन्तै कमेन्ट गरेर भनिदिनु। भेट्छ हामी भोलिको भ्लगमा। अनि आज त लास्टै जिउ दुख्नेवाला छ, हल्का फुल्का जान्ने भएर हाकिमसँग पछि आएर गएर गल्फ खेल्ने भयो, अब गइएन। हो ल सबैजनालाई बाई।